पृथ्वीको माथिल्लो भूभाग विभिन्न किसिमका टुक्राहरू मिलेर बनेको छ, त्यसलाई प्लेट भनिन्छ। नेपाल समेत रहेको हिमालयन बेल्टको निर्माण इन्डियन प्लेट र युरेसियन समेत भनिने तिब्बतियन प्लेट एकअर्कामा जुधेर बनेको छ। सानो भएको कारण इन्डियन प्लेटले तिब्बतियन प्लेटलाई धकेल्न सक्दैन, जसको कारण प्रत्येक वर्ष 2 सेन्टिमिटरका दरले भित्र धसिने गर्दछ। यसरी भित्र धसिरहने क्रममा घर्षणले गर्दा प्लेटहरूको परिधिमा शक्ति सञ्चय भइरहेको हुन्छ। प्लेट प्लेट बीचको परिधिलाई फल्ट वा चिराहरू पनि भनिन्छ, जसमध्ये 92 वटा सक्रिय फल्टहरू नेपालकै सीमाभित्र पर्छन्। तीमध्ये दुईटा फल्टहरू काठमाडौँ उपत्यका भित्रै रहेका छन्। इन्डियन प्लेट तिब्बतियन प्लेटमा धसिरहेको र अथाह शक्ति सञ्चय भइरहेका कारण हिमालय मुनि नेपालमा शक्तिशाली भूकम्प आउन सक्ने पूर्व अनुमान गर्न सकिन्थ्यो। तर पनि ती शक्तिशाली भूकम्प कहिले र कहाँ आउँछ भनेर तिथिमिति तोक्न सकिन्छ वा सकिन्न भन्ने सम्बन्धमा वैज्ञानिकहरूको दुई धार विद्यमान रहेको छ। एक थरीको मत भूकम्पबारे भविष्यवाणी गर्न सकिन्छ भन्ने छ भने अर्को थरी भूकम्पको भविष्यवाणी गर्न सकिन्न, मात्र यसको क्षति न्यूनीकरण सम्बन्धी उचित उपायहरू सोचेर काम गर्नुपर्छ भन्ने रहेको छ। हालसम्म पनि नेपाली विज्ञहरूसँग भूकम्प सम्बन्धी पूर्व अनुमान र तिथिमिति तोक्ने कुनै त्यस्तो बलियो वैज्ञानिक आधार तथा संयन्त्र तयार भइसकेको छैन। भूकम्प होरिजेन्टल र भर्टिकल वा सतही र गहिराई दुवै प्रकृतिको हुन सक्छ। सतही भूकम्प पृथ्वीको माथिल्लो तहबाट प्लेटहरूको हलचलले गर्दा हुन्छ। प्लेटहरू टुक्रा टुक्रामा छुट्टिनु र यसले गति पाउनुमा पृथ्वीको सतह मुनि चिसो र तातो बीचको तापक्रमको फरक र यसकै कारणले बहने कन्भेक्सन करेन्टलाई नै प्रमुख कारण मान्न सकिन्छ। यसैगरी पृथ्वीको गहिराईमा अधिक तापक्रम र दबावका कारणले चट्टानहरूको स्वरूप परिवर्तन हुने क्रममा हुने असन्तुलनका कारणले पनि भूकम्प जान सक्ने विज्ञहरूको भनाइ छ। वैशाख 12 गते गएको 7.6 रेक्टर स्केलको भूकम्पको मुख्य झड्का काठमाडौँ र पोखराको बीच भागमा थियो। यो धक्काबाट काठमाडौँ भित्रबाट करिब 100 किलोमिटरसम्म चट्टानहरू चिरिएको अनुमान गरिएको छ। राजधानीका कतिपय स्थानमा धाजा समेत फाटेको छ। काठमाडौँ उपत्यका करिब 120 किलोमिटर लम्बाइ र 60 किलोमिटर चौडाइ प्लेटमाथि रहेको र 30 सेकेन्डको मुख्य कम्पनमा यो प्लेट 3 मिटर पर सरेको भन्ने विज्ञहरूको भनाइ छ। हालसम्म गएको मुख्य भूकम्प र पराकम्पनहरूको उद्गम स्थानलाई हेर्दा करिब 170 किलोमिटर पूर्व पश्चिम र 70 किलोमिटर उत्तर दक्षिण क्षेत्रफलमा सीमित गर्दै नेपालको मध्य क्षेत्र हुँदै क्रमशः पूर्वतिर दोलखासम्म पुगेको देखिन्छ। भारत, पाकिस्तान, हाइटी आदि देशमा मुख्य कम्पनपछि गएको पराकम्पनको मापन ठूलो भएको इतिहासले हामी कहाँ पनि ठूलो स्केलको पराकम्पन आउने त होइन भनेर सर्वत्र त्रास व्याप्त छ। तर पनि हालसम्म गएका धेरैजसो पराकम्पनको उद्गम बिन्दु हेर्दा नेपालको मध्य क्षेत्रमा भएको र शक्ति क्षीण हुँदै पूर्वतर्फ लागेको तथा पूर्व क्षेत्रलाई केन्द्रबिन्दु बनाएर गएका ठूला स्केलका पराकम्पनले हेर्दा सुरुको भन्दा ठूलो स्केलको भूकम्पको सम्भावना टरिसकेको विज्ञहरूको दाबी छ। जति ठूलो स्केलमा भूकम्प जान्छ त्यही हिसाबले चट्टानहरू चिरा पर्ने तथा छुट्टिने प्रक्रिया अघि बढ्ने हुनाले नेपालको मध्य र पूर्वी क्षेत्रमा रहेको चट्टानमा बढी नै चिरा चिरा परेको अनुमान गर्न सकिन्छ। भूकम्पको विगत र वर्तमान केलाउँदा भूकम्पको पुनरावृत्ति 81 वर्षभन्दा कम हुने तथा पछि आउने भूकम्पको स्केल समेत कम हुने अनुमान गरिएको छ। काठमाडौँ उपत्यका खाल्डोका उत्तर र दक्षिणमा कडा चट्टानहरूबाट बनेका पहाडहरू छन्। भूकम्पीय तरङ्गहरूले यहाँको जमिन हल्लाउन साथ ती तरङ्गहरू यही खाल्डोमा मात्र सीमित हुन गई तरङ्गको माप झन ठूलो हुने हुँदा भूकम्पीय दृष्टिले काठमाडौँ निकै जोखिमयुक्त रहेको विज्ञहरूको भनाइ छ। काठमाडौँ नजिकै रहेको ककनी क्षेत्रसँग तुलना गर्दा भूकम्पीय तरङ्ग त्यहाँको तुलनामा काठमाडौँमा 6 गुणासम्म बढी हुने एक अध्ययनले देखाएको छ। भूकम्प जाँदा जमिन हल्लिन पुगी जमिन मुनिको पानी र माटो मिलेर दलदले माटोमा परिणत हुन्छ र घरहरू पूर्ण तथा आंशिक रूपले भासिने खतरा पनि उत्तिकै हुन जान्छ। यस प्रकारले हेर्दा सिङ्गो नेपाल, त्यसमा पनि काठमाडौँ खाल्डो भूकम्पीय दृष्टिकोणले अति नै संवेदनशील मानिन्छ। भूकम्पकै कारणले ठूला ठूला पहिराहरू पनि जान सक्छन्, नदीहरू थुनिन सक्छन्, हिमतालहरू फुट्न सक्छन्, हिम नदीहरूमा फ्लस फ्लड पनि जान सक्छन् र नदी छेउका बस्तीहरू डुबाउन पनि सक्छ। यसपालिको भूकम्पले जमिन नराम्ररी हल्लिएको छ, जसको कारणले पनि ठुल्ठुला पहिराहरू आउने सम्भावना बढेर गएको छ। त्यसैले पनि संरचनाहरू निर्माण गर्ने क्रममा हाम्रो भूगोललाई हेरेर बनाउन सके क्षति न्यूनीकरणमा टेवा पुग्ने विज्ञहरूको सुझाव छ। त्यसैले संरचनाहरू निर्माण गर्दा भवन निर्माण निर्देशिकाको पूर्ण पालना गरेर निर्माण स्थलको माटोको परीक्षण समेत गरी उपयुक्त नक्सा तथा स्ट्रक्चरल र जियोनेटिकल डिजाइन समेत गराउनुपर्छ।
नरम माटोमा भूकम्पको बढ्दो प्रभाव हुने हुँदा माटोको भार थेग्ने क्षमताको पहिचान गर्न जरुरी हुन्छ। आवश्यकता अनुसार जगको माटो बदल्न समेत पछि पर्नुहुन्न र डिजाइनरले निर्देशन गरे बमोजिमका काममा कति पनि सम्झौता नगरी संरचनाहरू निर्माण गर्नुपर्ने विज्ञहरूको सुझाव छ। यसपालिको भूकम्पले मुलुकका लागि अबको केही दशकलाई पुग्ने विनाश लीला रचेर गएको छ। यो महाविनाशबाट नेपालको राजनैतिक नेतृत्वको गम्भीर रूपमा चेत खुल्न आवश्यक छ। अबका नीति एवं कार्यान्वयन अगाडि बढाउँदा भूकम्प प्रतिरोधलाई मुख्य प्राथमिक विषय बनाइनु पर्नेमा आम नेपालीको मतैक्यता रहेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट बुद्धि शर्माको रिपोर्ट।